हेलो गाइज, आज चाहिँ म यस्तो ठाउँमा जाँदैछु, यस्तो ठाउँमा जाँदैछु, हेर्नुहोला। तपाईहरुले स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला है। सिक्किमको पुरा तपाईको ठाउँहरू तपाईलाई देखाउन गइरहेको छु आज मैले। अनि यसरी नै हामी अगाडि बढ्दैछौँ। हेर्नुहोला हाम्रो दृश्यहरू तपाईलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला। अनि यदि तपाईहरु पनि यसरी नै हिँड्नु चाहनुहुन्छ भने, इन्डियाको, सिक्किमको विभिन्न देशमा हिँड्नु चाहनुहुन्छ भने, विभिन्न ठाउँमा हिँड्नु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हेर्नुहोला, अहिले चाहिँ म तपाईलाई चारधामको दृश्यहरू देखाउन गइरहेको छु, हेर्नुहोला है। यस्तो यस्तो प्रकारको छ। तपाईहरु पनि हामी सबैजना मिलेर हामी एक अर्कामा हातेमाला गर्दै यसरी अघि बढ्नु पर्दछ। हेर्नुहोला, रमित हेर्दै, भिडियो बनाउँदै, फोटो खिच्दै, यो भगवानको दर्शनहरू गर्दै यसरी हिँड्नु पर्नेछ है। अनि तपाईहरुलाई पनि यदि मसँग हिँड्नु मन लाग्छ भने तपाईले म यहाँ माथि भिडियोको माथि तपाईलाई मेरो नम्बर दिइराखेको हुन्छु। तपाईले त्यो नम्बरद्वारा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईलाई एकदमै सहुलियत रूपमा मेरो टिकटकद्वारा, युट्युबद्वारा तपाईले हेरेर आउनुभयो भने तपाईलाई उचित डिस्काउन्ट पनि हुनेछ। तपाईलाई एकदमै डिस्काउन्टमा घुमाउने छु, हेर्नुहोला। तपाईलाई एकदम फाइदै हुनेछ है। अनि हेर्नुहोला, मेरो सब्स्क्राइब गरेर मेरो भिडियोहरू तपाईले हेर्नु सक्नुहुनेछ। हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब तपाईहरु गरिदिनुहोला हाम्रो भिडियोमा। तपाईहरु यसरी नै हामी अघि बढ्नेछौँ। यो सिक्किमको विभिन्न ठाउँ हो। यसरी अहिले हामी अगाडि बढिरहेको छौँ। सबैजना यहाँ हुनुहुन्छ। तपाईहरु पनि यस्तै रमाउँदै हिँड्नु चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला, हामीसँग घुम्नुहोला। हेर्नुहोला, यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू तपाईलाई म घुमाउने छु। हामी चाहिँ यसरी अघि बढ्दैछौँ, हेर्नुहोला। आजको मेरो दृश्यहरू तपाईलाई हेर्नुहोला, सिक्किमको दृश्यहरू है। जस्तो तपाईले नेपालमा घुम्नुभयो त्यस्तो त्यस्तै छ सिक्किमको दृश्यहरू पनि, एकदमै दामी छ। तपाई पनि आउनुहोला, हामीसँग जोडिनुहोला। तपाईलाई यसरी नै घुमाउने छु मैले। रमाइलो गरेर हामी यसरी नै विभिन्न सिक्किमको टी गार्डनहरूमा यसरी नै विभिन्न ठाउँ यसरी हेर्दै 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 हामी चाहिँ अगाडि बढ्नेछौँ। हेर्नुहोला, आज म चाहिँ जाँदैछु, हेर्नुहोला है। कस्तो लाग्यो तपाईलाई? तपाईले लाइक कमेन्टहरू गरिदिनुहोला। यो चाहिँ टी गार्डन हो, सिक्किमको टी गार्डन। जस्तै नेपालको जस्तै तपाईको यहाँ कन्यामको जस्तै भिडियो तपाईले पनि हेर्नु सक्नुहुनेछ सिक्किममा पनि। तपाईलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन यो ठाउँ। यो टिङलिङ भ्यू पोइन्ट भन्छ यसलाई सिक्किमको। यति दामी बाटो छ यो एरियामा। यसरी हामी अगाडि बढ्दैछौँ, हेर्दै हेर्दै हामी जाँदैछौँ। यहाँको दृश्यहरू तपाईले जति पनि हेर्न सक्नुहुनेछ। यहाँको हरियाली, जङ्गलहरू एकदमै रमाइलो गर्दै हामी अगाडि बढ्दैछौँ।
हाम्रो यात्राहरू अगाडि बढिरहेछ, हेर्नुहोला है। यो एकदम महत्त्वपूर्ण तपाईँको भिडियो छ, तपाईँले हेरेर मलाई कमेन्ट गर्नु सक्नुहुनेछ, हेर्नुहोला। रमाइलो यात्राको रमाइलो दृश्य हेर्नुहोला। हाम्रो सरहरू पनि पछाडि हुनुहुन्छ, एकदम मजाले बसिराख्नु भएको छ है। यहाँ हेर्नुहोला गान्तोकको यो भिडियोहरू, भ्यूहरू तपाईँले हेर्न सक्नुहुनेछ। सिक्किमको विभिन्न ठाउँहरू यदि तपाईँ पनि घुम्नु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। तपाईँलाई यस्तै यस्तै प्रकारले तपाईँहरूलाई घुमाउने छु मैले। सिक्किमको दृश्यहरू क्या दामी छ, हेर्नुहोला। हेर्दा पनि हेरौँ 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 लाग्दो। तपाईँको हरियाली त्यस्तै, बाटो त्यस्तै, एकदम दामी। हाम्रो नेपालमा कहिले यस्तो बनिने हो थाहा छैन। अहिले हामी चाहिँ रमित हेर्दै हेर्दै जाँदैछौँ है। हेर्नुहोला, एकदम दामी छ बाटोहरू। सिक्किमको दृश्यहरू चाहिँ एकदमै रमाइलो, रोमान्टिक, एकदम यात्रा एकदम दामी हुन्छ है। बाटो पनि राम्रो छ। यसरी नै अगाडि बढ्दैछौँ हामी। अब यो चाहिँ एमजी मार्केट हो, एकदमै दामी। यहाँको झरनाहरू यतिकै राम्रो छ। यसलाई भनिन्छ झाँक्री फल। सिक्किमको झाँक्री फल एकदमै यो दामी छ। तपाईँको यहाँको झरना भयो, रमाइलो छ है। सिक्किममा तपाईँले यदि घुम्नु चाहनुहुन्छ भने मलाई सम्झिनुहोला, म यस्तै प्रकारले तपाईँलाई घुमाउने छु। तपाईँले मेरो भिडियो पुरा भिडियो हेरिसकेपछि मलाई जानकारी दिनुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ। तपाईँले यो दार्जिलिङको टी, यो चाहिँ जू हो, जूको दृश्यहरू तपाईँलाई एकदमै रमाइलो गरेर देखाइरहेको छु। हेर्नुहोला यहाँको जनावरहरू। तपाईँलाई यो भिडियो हेरेपछि तपाईँले एकदमै घरमै बसेर पनि तपाईँले घुमेको जस्तै हुनेछ। यहाँको जनावरहरू यस्तो दामी, हेर्नु त, आनन्द गरेर बसिरहेछ हेर्नु है। त्यो भित्र पिजाडामा, अब पिजाडामा छैन भने त हामीलाई टोकिहाल्छ, मारिहाल्छ मान्छेलाई पनि। तर अब बाहिरबाट हामी यसरी दृश्य यहाँभित्रको जनावरहरू हेर्न सक्छौँ। हामी चाहिँ यसरी नै घुम्दै घुम्दै हेर्दै यहाँको भ्यूहरू हेर्दै अगाडि बढ्दैछौँ। हेर्नुहोला, यस्तै यस्तै प्रकारको छ है सिक्किमको दृश्यहरू पनि।
यहाँको टी गार्डन, यो चाहिँ दार्जिलिङको टी गार्डन हो। दार्जिलिङको टी गार्डन तपाईँले देख्न सक्नुहुनेछ हाम्रो यात्रामै। हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ यो जङ्गलको यात्राहरूमा। बाटो पनि एकदमै उकालो छ यो बाटो चाहिँ। मलाई चाहिँ एकदम उकालो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ निकै उकालो लाग्छ यो बाटो त। हेर्दा पनि यहाँनिर हेरौँ हेरौँ लाग्दो, यहाँनिर एकदमै रमाइलो गर्दै यसरी फोटो खिच्दै जानु जस्तो है। अरूहरू पनि यसरी फोटो खिच्दै जाँदैछ है। हामी चाहिँ एकहोरो अगाडि बढ्दैछौँ। यहाँको दृश्यहरू गाडीबाटै यसो हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। हेर्नुहोला, माथिबाट गाडी पनि आउँदैछ। यात्राहरू चाहिँ एकदमै रमाइलो। यो यात्राहरूमा यहाँ माथिको उकालो ओह्रालोमा चाहिँ एकदम डेन्जर छ। यहाँनिर चाहिँ पुल, झुलुङ्गे पुल है। कस्तो लाग्छ तपाईँहरूलाई? यो झुलुङ्गे पुलमा चाहिँ गाडी चाहिँ सानो गाडी मात्रै हिँड्छ, ठुलो गाडी चाहिँ हिँड्दैन यहाँ। यहाँ माथि फलाम राखिदिएको छ, ठुलो गाडी चाहिँ छिर्दैन, सानो गाडी मात्रै हो।
एकदम रमाइलो हुनुहुन्छ। कसैले दाइको कन्ट्याक्ट चाहियो भने चाहिँ दाइले सबै कन्ट्याक्टहरू राखिदिनुहुन्छ। एकदम रमाइलो गरेर हिँडिरहेको छौँ, यात्रा एकदम रमाइलो भइरहेछ। यहाँ हाम्रो मम्मी पनि एकदम खुसी भएर हिँडिराख्नु भएको छ।
लास्टै खुसी हो कि होइन भन्नु?
दाइसँग हिँड्यो भने बोरिङ चाहिँ हुँदै हुँदैन। हस् ल, बाई बाई। यस्तै नयाँ भिडियो बनाउँदै हामी हिँड्दैछौँ।
हाम्रो बोजू पनि एकदम मजाले ताली बजाउँदै अगाडि हिँडिरहेछ। मैले गीत बजाइदिएको, मजाले खुसी भएर ताली बजाउँदै हिँड्नु भइरहेछ है। यस्तो हुनु पर्यो नि त, एकदमै रमाइलो गर्दै इन्जोय गर्दै हिँड्नु पर्यो अगाडि। तपाईँहरू पनि इन्जोय गर्नु चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला, हामी तपाईँहरूलाई इन्जोय गराउनेछौँ। यसरी हाँस्दै खुसी हुँदै, कसलाई मन लाग्दैन र यसरी रमाइलो गर्दै हिँड्नुलाई? सबैलाई मन लाग्छ है। यदि तपाईँहरूलाई पनि मन लाग्छ भने हामीलाई सम्झिनुहोला।
चाहनुहुन्छ भने दाइलाई फलो गर्नुहोला। दाइको चाहिँ
म चाहिँ यस्तै हँसाउँदै रमाइलो गर्दै अगाडि बढाउनेछु, हिँडाउँछु, तपाईँहरूलाई घुमाउनेछु। हेर्नुहोला, कहीँ पनि तपाईँहरूले नेपाल, इन्डिया, सिक्किम कहीँ पनि जानुहुन्छ भने मलाई सम्झिनुहोला। तपाईँलाई यस्तै यस्तै प्रकारले रमाइलो गराउँदै यसरी हिँड्नेछु म। सबै खुसी हुनुहुन्छ अहिले। आमामाम, यति रमाइलो, यति खुसी हुनुहुन्छ सबैजना। मेरो गाडीमा चाहिँ सबैजना यसरी खुसी हुँदै हिँड्नुहुन्छ, कोही पनि रिसाउनुहुन्न एकदमै, कोही पनि एकदम। जति पनि मैले यात्रा गराउने छु तपाईँहरू सबैजनालाई खुसी नै हुनेछ है। तपाईँहरू पनि आउनुहोला, खुसी हुनु चाहनुहुन्छ भने यसरी रमाउँदै हिँड्नु त सबै गाडीले सबै एउटै हुँदैन, सबै ड्राइभर एउटै हुँदैन, कति त अब झर्किने फर्किने यताउता हुन्छ, तर हामी चाहिँ त्यस्तो हुँदैनौँ। एकदम आनन्द साथले तपाईँलाई यात्रा गराउनेछौँ है। दुई दिनको जिन्दगीमा के छ र, मरिलानु यसरी नै रमाइलो गर्दै हिँड्नुपर्छ, रमाइलो गर्दै यात्रा गर्नुपर्छ। अनि मजा आउँछ के, घुमेको पनि मजा आउँछ, तपाईँको पैसालाई पनि सदुपयोग हुन्छ है। खर्च गरे पनि गरेको जस्तो लाग्दैन यसरी रमाइलो गर्दै हिँड्नु पाए चाहिँ। अनि तपाईँहरू पनि यसरी नै चाहनुहुन्छ भने हामीसँग जोडिनु होला, हेर्नुहोला। अब यो रमाइलो गर्दै गर्दै हामी चाहिँ नेपालतर्फ लाग्दैछौँ, हेर्नुहोला। पशुपतिको एरियामा चाहिँ यसरी नै हुस्सु लाग्नेछ। तपाईँको अब हामी पशुपति नगर आउने आउने बेला भइसकेको छ। दार्जिलिङ हुँदै यसरी नै यहाँको हुस्सु लागेको हेर्नु होला। यस्तो बाटोहरू, यो चाहिँ सिमाना साइड भन्छ। सिमाना साइडको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु एकदमै सर्ट टाइममा। एकदमै यहाँको हेर्नु त हुस्सु लागेर आमामामा के साह्रो हुस्सु लागेको हेर्नु त। यो हुस्सु लागेको पनि, यो हुस्सु लाग्यो भने त घुम्नु नि मजा चाहिँ आउँदैन। तैपनि अब सबैजना रमाइलो गर्नु चाहनुहुन्छ भने त त्यो पनि रमाइलै हुन्छ। हुस्सु भए पनि जे भए पनि यात्रामा एकदम रमाइलै हुन्छ। अनि सबैभन्दा ठुलो कुरा पनि ड्राइभरबाटै हुन्छ। रमाइलो हुने नहुने ड्राइभरद्वारै। कतिलाई एकदमै खुसी लाग्छ, कतिजनालाई चाहिँ अब एकदम ड्राइभर राम्रो छैन भने चाहिँ एकदमै रिसाउने, कराउने, झर्किने सबै छ भने चाहिँ यसरी रमाइलो हुँदैन है। यहाँ चाहिँ ड्राइभर राम्रो छ भने चाहिँ यसरी नै रमाइलो गर्दै यो हुस्सु लागोस् कि रात परोस् कि जे होस् कि तपाईँको एकदमै रमाइलो हुन्छ। कति रमाइलो हुन्छ। बाहिर त केही देखेको छैन नि, तै पनि भित्र एकदम रमाइलो, कति खुसी हुनुहुन्छ हेर्नु त, आनन्दले जाँदैछ।
बाबा, बाबा त्यता गर्नु न।
यात्राहरू चाहिँ यसरी रमाइलो होस् क्या, अनि मजा आउँछ। एकदम खुसी हुनुहुँदैछ, खुसी, एकदमै आनन्द, उहाँलाई आनन्द लागिरहेछ, मजा लागिरहेछ। हेर्नु होला, हेर्नु होला कति खुसी हुनुहुन्छ यस्तो। यो हो नि त तरिका, घुम्नुको मजै अर्कै हुन्छ। यसरी आनन्द गरेर यसरी नै रमाइलो गर्दै घुम्यो भने चाहे हुस्सु होस्, चाहे रात परोस्, चाहे जे होस् न, रमाइलो हुन्छ। दार्जिलिङको ट्रेनहरू हेर्नु सकिन्छ यस्तै यस्तै। मेरो भिडियो तल।